तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी डल्लुको पुल मुनि छौँ जहाँ हाम्रो फुलमाया श्रेष्ठमा बस्नुहुन्छ र आज हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको दिदी विमला योन्जनले आमाको पक्षमा आमाको लागि केही प्रार्थनाको अनुरोध र आमालाई परेको मर्काको बारेमा बोलिदिँदै हुनुहुन्छ। तपाईँहरूले एकछिन ध्यान दिएर सुन्नुहोस्। दिदी जय मसीह।
जय मसीह, नमस्कार। म चाहिँ यहाँ आज सानो एउटा भिडियो म बनाउन आएको छु। सानो एउटा सल्लाह सुझाव पनि म दिन आएको छु यहाँहरूलाई। यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकहरू, हाम्रो फुलमाया आमा 30औं वर्ष भइसक्यो यो ठाउँमा प्लास्टिकको झुप्रो मुनि बसेको। यो प्लास्टिकको झुप्रो मुनि बस्दाखेरि नगरपालिका आएर भत्काएर उहाँको सरसामान लतालिङ्गो पारिदिएछ र अहिले यो बुढी बस्नको लागि पकाएर खाने ठाउँ छैन, बस्नुको लागि ओढ्ने ओछ्यान ओछ्याएर सुत्न पाएको छैन। ओढ्ने ओछ्यान कसैले दिनु पर्दैन, ऊ आफैले नै सुख दुःख गरेर जुटाएर राखेको थियो। नगरपालिकाले आएर फालिदिएछन्, डोजर लगाएर फालिदिएछन्, भत्काएर फालिदिएछन्। तर नगरपालिकाले सुकुम्बासी एरियामा बसेका सुकुम्बासीहरूको टहर भत्काउँदाखेरि सुकुम्बासीको नाउँमा हुकुमबासी भएर बसेको मान्छेहरूको चाहिँ घर भत्काउनु सुहाउँछ, तर यस्तो प्लास्टिकको टहर बनाएर यो 80 70 80 85 वर्षको उमेरमा बुढीको यस्तो प्लास्टिक ओछ्याएर यस्तो पानी आउँदाखेरि पनि नथाम्ने, जाडो आउँदाखेरि पनि केही नलाग्ने, यस्तो डरलाग्दो यस्तो पारपेर मात्रै गरेर बसेको बुढी मान्छेको सामान फाल्नु, त्यो प्लास्टिकको बेरेर बनाएको छाप्रो फाल्नुको लागि पनि आवश्यक थिएन। नगरपालिकाको आँखा किन यो ठाउँमा गएन, सरकारको आँखा किन गएन? यस कारणले गर्दाखेरि म सरकारसँग पनि मेरो दशमलवको बिन्ती छ र ओडाको लागि पनि मेरो दशमलव बिन्ती छ।
चाहिँ बसे मान्छेलाई आज यस्तो फोहोर भ्रष्टाचार नहेर्ने भन्नु न यस्तो ठाउँमा।
हजुर, अनि यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनासँग म एउटै बिन्ती गर्न चाहन्छु। सुकुम्बासीको नाउँमा पिल्लर ठडाएर डन्डी राखेर गाडेर ढलान बनाएर बसेर ढलान गरेर घर बनाएर बसेको सुकुम्बासीको घर नभत्काउने, यो प्लास्टिकको पोको पारेर 70-80 वर्षका आमा एक्लै यो पुलमुनि सुत्दाखेरि चाहिँ प्लास्टिकको पोकोहरू तपाईँहरू फालिदिने भनेपछि नगरपालिकाको पनि आँखा फुटेको रहेछ, नेपाल सरकारको पनि आँखा फुटेको रहेछ र स्वयम्भू 15वटा बासिन्दाहरूको पनि आँखा फुटेको रहेछ र स्वयम्भू 15वटाको वडा सचिवको पनि आँखा फुटेको रहेछ।
ए यो टोलको मान्छे
यदि तपाईँहरूको आँखा फुटेको छैन भने हेर्न आउनुहोस्, सुकुम्बासीमा 3 तलासम्म ढलान गरेर पिल्लर सिस्टमको घर ठडाएर बसेको चाहिँ घर तपाईँहरू नभत्काउने, जो प्लास्टिक बेरेर बसेर घर बनाएर प्लास्टिक बेरेर बसेको यस्तो कोही नभएको यस्तो गरेर खान पनि नसक्ने आमाको घर चाहिँ प्लास्टिकको टहर चाहिँ तपाईँहरू भत्काउनु हुने भनेपछि नेपाल सरकारसँग यो भिडियो पुगोस् र ओडासम्म पनि यो भिडियो पुगोस् र नगरपालिकासँग पनि यो भिडियो पुगोस्।
पनि जिउँदै जिउँदै मर्या रहेछ भन्नु। यो डल्लो अनाथलाई चाहिँ यस्तो गर भड्काउनु। कुन धर्म ल्याएछ त्यही चम्कियोस्।
र यदि तपाईँहरूको अगाडि यो भिडियो पुगेको छ भने मेरो दशमलवको बिन्ती छ, तपाईँहरूले सुकुम्बासी एरियामा ढलान गरेर पिल्लर उठाएर पिल्लरका साथ उठाएको घर भत्काउनुपर्छ। सुकुम्बासीको नाउँमा हुकुमबासी बनाएर बसेको मान्छेहरूको घर भत्काउनुपर्छ। यस्तो प्लास्टिक बेरेर बसेर थाङ्ना माङ्ना जोरेर भात पकाएर खान पनि ठाउँ नभएको आमाको प्लास्टिकको टहरा तपाईँहरूले भत्काउनु सुहाउँदैन। लाज हुनुपर्छ, शरम हुनुपर्छ। एउटा नेपालीले वृद्ध भएका आमा बाउलाई नेपालीले नेपालीको वास्ता गर्दैन भने थुक्क भनेर डाँडोमा पानी तताएर मरे हुन्छ, खोर्सानीको बोटमा झुन्डेर मरे हुन्छ भन्दै लु धन्यवाद, नमस्कार।
झुन्डेर भोजको डोरी बाटेर मरोस्।
जय मसीह।